एउटा सेमिनार चलिरहेको रहेछ, विवाहित महिलाहरूको सेमिनार। अनि विवाहित महिलाहरूलाई एउटा प्रश्न सोधियो, तपाईले अन्तिम पल्ट आफ्नो श्रीमानलाई I love you भनेर कहिले भन्नुभएको थियो? केहीले भने आजै त भनेको थिएँ, कसैले भने 2 दिन जति पहिले भनेको थिएँ, अनि कसैले भने 10 दिन पहिले भनियो होला। अनि त्यसपछि सबै महिलाहरूलाई भनियो, सबैले आफ्नो मोबाइल निकाल्नुहोस् अनि आफ्नो श्रीमानलाई I love you भनेर मेसेज लेख्नुहोस् र जसको सबैभन्दा राम्रो रिप्लाई आउँछ उसलाई सरप्राइज गिफ्ट दिइनेछ। त्यसपछि महिलाहरूले भट्टाभट मोबाइल निकालेर आफ्नो हस्बेन्डलाई I love you भनेर पठाए। केही समयपछि भट्टाभट श्रीमानहरूको रिप्लाई आउन सुरु भयो। अब रिप्लाई कस्ता कस्ता थिए सुन्नुहोस् है। नम्बर 1 को रिप्लाई, के भयो तिमी ठिक त छौ? नम्बर 2, पैसा सकियो कि क्या हो, पैसा चाहियो? नम्बर 3, तिमीलाई माइत जान मन लाग्यो जस्तो छ हो, त्यही भएर मस्का लगाएको। नम्बर 4, आज रेस्टुरेन्ट नजाने, दायाँ बायाँ नसोचिकन खुरुक्कै घरमा खाना बना। नम्बर 5, भन्न खोजेको के हो, किन यस्तो लेखेको? नम्बर 6, अरे तिमी सपनामा छौ कि म सपना देख्दैछु, कहाँबाट आज यस्तो? 7 को रिप्लाई थियो, कुनै राम्रो गहना मन परे जस्तो छ हो। अनि 8मा, अफिसमा दुनियाँभरको टेन्सन छ, तँ चाहिँ खुब रोमान्टिक हुनु परेको। नम्बर 9, कतिचोटि भनिसके रोमान्टिक फिल्म रोमान्टिक सिरियल नहेर भनेर। नम्बर 10, आज फेरि स्कुटी पल्टाइस् कि क्या हो? र जसले सरप्राइज गिफ्ट पायो नि त्यो रिप्लाई चाहिँ बडो खतरनाक थियो। के थियो थाहा छ? I love you too, but who are you? I love you too, but who are you? बाफ्रे, सुन्नु हो। सो म त एकदमै I love you भन्ने शब्दमा विश्वास गर्छु, त्यसको शक्तिमा पनि विश्वास गर्छु। सही व्यक्तिलाई सही तरिकाले भन्नु पर्यो र त्यसको लागि सही समय भन्ने चाहिँ हुँदैन। उसको दुःखको पल, उसको खुसीको पल, उसलाई अल्छी लाग्दा, ऊ फुर्सदमा हुँदा, ऊ व्यस्त हुँदा, ऊ टाढा जाँदा, ऊ नजिक आउँदा, मिठा मिठा पलहरूमा I love you भन्ने शब्दहरू चाहिँ एकअर्कासँग बाँडिरहनुहोस्। त्यसले साँच्चीकै मायाले भरेको सम्बन्धमा मिठास लिएर आइरहन्छ।
एकजना पतिले आफ्नी पत्नीलाई एउटा यस्तो मिठो कुरा भने जुन भर्खरै मैले भिडियोमा हेरेँ, यस्तो राम्रो लाग्यो, म तपाईँलाई बाँड्न चाहन्छु त्यो कुरा। उनले आफ्नी पत्नीलाई भने, अन्त्यमा हामी दुईजना नै हुने त हो। जतिसुकै रिस गरे पनि, झगडा गरे पनि, एकअर्कासँग दादागिरी गरे तापनि अन्त्यमा हुने त हामी दुईजना नै त हो। हामी जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, तर हामी एकअर्काको चस्मा खोज्न, एकअर्काको लट्ठी खोज्न साथ हुने हामी दुईजना नै हो। भोलि पर्सि म रिसाउँदा तिमीले फकाउनु, तिमी रिसाउँदा म फकाउँछु। एक अर्कालाई फकाउने हामी दुईजना नै हुने त हो, हामी दुईजना नै हुने हो। कुनै दिन स्मरण शक्ति कमजोर हुन्छ, आँखा कमजोर हुन्छ, त्यतिखेर एक अर्कालाई एक अर्कामा खोज्नमा साथ दिन हामी दुईजना नै हुने त हो। घुँडा दुख्न थाल्छ, कम्मर झुक्दैन, त्यतिखेर एक अर्काले खुट्टाको नङ काटिदिन हामी दुईजना नै हुने हो। होइन मलाई के पनि भएको छैन, म नर्मल छु, सबै मलाई ठिक छ भनेर भोलि पर्सि एक अर्कालाई बहकाउन हामी दुईजना नै हुने त हो। जब साथ छुट्ने बेला आउँछ, जब विदाईको पल आउँछ, त्यतिखेर एक अर्कालाई माफ गरिदिने, त्यतिखेर एक अर्कालाई माफी दिने हामी दुईजना नै हुने त हो। छोरा बुहारी लगेर जान्छन्, छोरीहरू ज्वाइँले लगेर जान्छन्, अन्त्यमा हामी दुईजना नै हुने त हो। र साँच्चीकै जति जोक बनोस्, जतिसुकै हाँसोको कुरा होस्, तर जीवन साथी अन्त्यसम्म साथ हुने एक मात्रै व्यक्ति भन्छन् धेरै जस्तो अवस्थामा, हैन? तपाई कुन अवस्थामा हुनुहुन्छ, तपाई समक्ष यो भिडियो आइपुग्यो, तपाईलाई राम्रो लाग्यो र यो हेरेर कसैले यो सम्बन्धको चाहिँ सुन्दरता बुझ्छ, त्यसको महत्वको पहिचान गर्छ जस्तो तपाईलाई लाग्छ भने यो भिडियो आफ्नोमा सेयर गर्नुहोस्, बाँड्नुहोस्, बढाउनुहोस् र आफ्नो जीवन साथीको असाध्यै माया लाग्छ भने उहाँलाई तल ट्याग गर्नुहोस्, मेन्सन गर्नुहोस्। Thank you for watching.